यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। यो भिडियोको माध्यमले म तपाईहरूको सामु एउटा सानो वचन लिएर आएको छु र एउटा आज्ञाकारी विश्वासी जो प्रभुको भय मान्दछ र प्रभुको वचनमा जो चल्दछ त्यो आशिषित हुन्छ भनेर परमेश्वरको वचनले भजन संहिता 128 हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् र जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ र आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नीले तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ र परमप्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशिष दिउन्। तिमीलाई यरूशलेमको समृद्धि देख्न मिलोस् र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ। इस्राएलमा शान्ति मिलोस्। आमेन, आमेन। परमेश्वरको वचन यहाँ हेर्नुभयो भने भजन संहिता 128 को 1 मा यहाँ भन्नुहुन्छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्, हैन? त्यो मानिस धन्य हो जो संसारका चालमा हैन, तर परमेश्वरको एउटा भयमा र परमेश्वरको इच्छामा जो चल्दछ त्यो धन्य हो भनेर परमेश्वरको वचनले भन्दछ। र अर्को भन्दछ कि उहाँको इच्छा अनुसारका चाल चल्छ, मतलब उहाँको इच्छा अनुसार, हैन? हामी परमेश्वरको इच्छामा चल्नुपर्छ र उहाँको वचनमा अगाडि बढ्नुपर्छ। कोही मानिस यस्तो छैन जो चाहन्छ कि मलाई आशिष नमिलोस्, हैन? र यहाँ हेर्नुहोस् 2 मा यसरी लेखेको छ, तिमीले आफ्नो परिश्रमको फल खानेछौ र आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। जब परमेश्वरको आज्ञामा तपाईँ चल्नुहुन्छ, तपाईँ जो पनि काम गर्नुहुन्छ परमेश्वरमा, परमेश्वरले तपाईँले त्यसमा सफल बनाउनुहुनेछ, हैन? या तपाईँ बिजनेस गर्नु, कुनै पनि काम गर्नुहोस्, परमेश्वरले त्यसमा सानोमा पनि परमेश्वरले आशिष दिनुहुनेछ। सबभन्दा प्राथमिकता परमेश्वरको वचनले भन्दछ कि हामी परमेश्वरको आज्ञाकारी हुनुपर्छ। र 3 मा भन्छ कि तिम्रा पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्, हैन? र 4 मा भन्छ, यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमेश्वरको भय मान्ने मानिस के हुन्छ? आशिषित हुँदछ। होस् त, यो वचन सुन्ने सम्पूर्ण दाजुभाइहरूले जय मसीह भन्दै यो भिडियोलाई सबभन्दा धेरैभन्दा धेरै सेयर गर्नुहोस् र यसमा आफ्नो राय र कमेन्ट जरुर भन्नुहोस्, हैन? र हामी अझै मलाई उत्साहित होस् ताकि म